सबैलाई शुभ सन्ध्या। परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्।
And I know you are all in a time of consecration as we are preparing to receive the ark in greater and greater measures.
हामी सबैजना तपाईँहरू तयार भइराख्नु भएको छ, आफूले आफूलाई अलग गर्नुभएको छ कि त्यो सन्दुकलाई भित्र्याउनको निम्ति र परमेश्वरले चाहनुभएको नापमा बढ्नको निम्ति सबैजना यी दिनहरूमा तयार हुँदै हुनुहुन्छ।
And it's a very exciting time. We believed God that we would see his glory in 2026.
यो चाहिँ एकदमै उत्साहवर्धक समय हो कि परमेश्वरले 2026मा उदेकको काम हाम्रो बिचमा गर्दै हुनुहुन्छ।
And we are confident that amazing things are going to happen in your life and in your home, in the church this year.
यो वर्ष परमेश्वरले तपाईँहरूको परिवारमा, व्यक्तिगत जीवनमा, मण्डलीमा एउटा उदेकको कामहरू उहाँले गर्दै हुनुहुन्छ।
Amen. So, warm greetings to all the pastors, and so glad we can all be together to study this apostolic doctrine.
सबै पास्टरहरूलाई विशेष स्वागत छ र हामीले यो प्रेरितीय जुन विश्वास छ, जुन सिद्धान्त छ, त्यसलाई हामी सँगै मिलेर यसरी अध्ययन गर्न, कुराकानी गर्न पाएका छौँ।
We finished last week looking at how David functions in the name of the Lord.
हामीले गत हप्ता दाउद चाहिँ कसरी प्रभु येशूको नाउँमा, परमेश्वर परमप्रभुको नाउँमा चाहिँ क्रियाशील भए भन्ने कुरासम्म हामीले हेरेका छौँ।
His identity is that he is a son of God.
उसको दाउदको एउटा परिचय चाहिँ, चिनारी चाहिँ के हो भने उहाँ दाउद चाहिँ परमेश्वरका पुत्र हुन्।
And as he represents God, as his nature is becoming more like Christ, he functions in this dimension of the name of the Lord.
अब प्रभुको नाममा जसरी उनी परिचालित छन्, वास्तवमा दाउद भनेको चाहिँ
I think Pastor Prakash is having some connection.
ख्रिस्टको एउटा चित्र हुन्। प्रभु येशू ख्रिस्टबाट दाउद चाहिँ परमेश्वरको
सन्देश तयार हुनुहोला।
हुन्छ, पास्टर प्रकाशको अलिकति समस्या आइरहेको छ। Please go ahead, Pastor.
Amen. So today we continue with the next point, 3.14.3, that looks at this day.
आज चाहिँ भनेदेखि हामी 3.14.3लाई हामीले हेर्नेछौँ अनि जुन चाहिँ हाम्रो चाहिँ विषय रहेछ आजको दिन।
So in this chapter, as we are going verse by verse, 1 Samuel 17, we are understanding how David brings down giants.
अब जब हामी यो कुराहरूलाई चाहिँ होइन पद पद भएर अनि अध्याय अध्याय गएर हामीले हेर्छौँ, पहिलो शमूएल 17 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ चाहिँ भनेदेखि दाउदले आफ्नो शत्रुहरूलाई चाहिँ भनेदेखि होइन कसरी चाहिँ उसले आफूभन्दा तल ल्याउँदछ अर्थात् विजय प्राप्त गर्छ भन्ने कुरा हामी त्यहाँ थाहा गर्न सक्दछौँ।
And Sandesh, will you read verse 46, please, of 1 Samuel 17?
Okay, यहाँ यसरी लेखेको छ पहिलो शमूएल 17को 46मा, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका तारा र जमिनका जनावरहरूलाई खुवाइनेछ र इजरायलमा एउटा परमेश्वर हुँदो हुनेछ भनी सारा संसारले थाहा पाउनेछ। विश्वास यस दिनको लागि हो। Okay.
David is not functioning in delay or procrastination.
यी दाउदले चाहिँ भनेदेखि होइन एकदमै ढिलो हुने प्रकारले चाहिँ भनेदेखि उहाँले चाहिँ भनेदेखि त्यो प्रकारको कामहरू गरिरहेको थिएन।
When he sees the enemy of God and he sees this giant that is making everybody else so fearful, he doesn't delay in wanting to solve the problem.
अब जब होइन परमेश्वरको जब उसले चाहिँ परमेश्वरको त्यो शत्रुलाई हेरिरहेको थियो भनेदेखि सबै मानिसहरू चाहिँ डरले एकदमै उसलाई देख्दाखेरि चाहिँ कामिरहेको अवस्थामा थियो। तर उसले चाहिँ भनेदेखि अब त्यो एउटा यस्तो समस्या आइरहेको थियो अब गोलियतको बारेमा चाहिँ, त्यो कुरो गर्नको लागि, त्यो समस्याको समाधान गर्नको लागि चाहिँ उसले चाहिँ भनेदेखि समय पर्खिरहेको रहेको थिएन, उसले तुरुन्तै गर्ने अवस्थामा थियो।
And the verse that Sandesh just read, it says, "This day the Lord will deliver you into my hand."
अनि जुन चाहिँ त्यो पद चाहिँ भनेदेखि सन्देशले पढ्नुभयो, त्यो पदले के भन्छ भनेदेखि आजको दिन चाहिँ भनेदेखि तिमीलाई चाहिँ परमप्रभुले मेरो हातमा दिनुभएको छ अथवा सुम्पिदिनु भएको छ।
Many times we are trying to deliver ourselves, we are trying to make our own plans, and it's not the Lord who is delivering us.
धेरै पटक छ भने तपाईँ र मैले चाहिँ नि के प्रयास गर्छौँ भने हामी आफैलाई छुटकारा दिने कुराहरू होइन, हाम्रै योजना हाम्रै बौद्धिकतामा गरिरहेका हुन्छौँ। तर चाहिँ भनेदेखि यो चाहिँ भनेदेखि परमेश्वरले चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ भनेदेखि छुटकारा दिन लागिरहेको कुरो हुँदैन हामीलाई।
So we have to discern for our own lives, what does the Lord want to deliver into our hands today?
तपाईँ र मैले हाम्रो जीवनलाई चाहिँ भनेदेखि पहिचान गर्न सक्नु पर्यो, थाहा गर्न सक्नु पर्यो, परमेश्वरले चाहिँ भनेदेखि तपाईँ र मेरो जीवनबाट चाहिँ हाम्रो हातबाट चाहिँ के कुराहरू छुटकारा दिन लाग्न अथवा दिन गइरहनु भइरहेको छ।
Because if we discern what the Lord wants to deliver into our hands today, then we have to walk with God and go and strike the Goliath, cut off his head, and be able to defeat all the Philistines thereafter.
अब तपाईँ र मैले परमेश्वरले आजको दिनमा चाहिँ हाम्रो हातबाट के कुराहरू छुटकारा दिन लाग्नु भइरहेको छ भन्ने कुरो जब तपाईँ र म थाहा पाउँछ भनेदेखि तपाईँ र म चाहिँ परमेश्वरसँग सँगसँगै हिँड्छौँ र त्यो गोलियतलाई जुन प्रकारले दाउदले मारेको थियो, उसको टाउकोलाई काटेर होइन, अनि त्यो एउटा लडाइँलाई जित्नलाई सक्षम भएको थियो। अनि त्यसको पछि हामी देख्दछौँ जुन प्रकारले चाहिँ भनेदेखि फिलिस्तिनीहरूलाई चाहिँ भनेदेखि उसले चाहिँ हराएको कुराहरू, यो कुराहरू गर्नलाई हामी सक्षम हुँदछौँ।
So even in this 3-month period of drawing closer to the Lord, what does the Lord want to deliver into our hands? And what do we have to do then to defeat those enemies?
अब यो 3 महिनाको समयमा जब तपाईँ र म परमप्रभुको नजिक जाँदछौँ, जहाँ चाहिँ भनेदेखि परमेश्वरको उपस्थिति रहँदछ, यो 3 महिनाको समयमा तपाईँ र मेरो जीवनबाट चाहिँ, तपाईँ र मेरो हातबाट चाहिँ परमेश्वरले के कुराहरू चाहिँ भनेदेखि छुटकारा दिन लाग्नु भइरहेको छ हो, के कुराहरूमा अथवा हाम्रो कुन प्रकार कुन पक्षको शत्रुहरूमाथि चाहिँ भनेदेखि चाहिँ तपाईँ र मैले चाहिँ विजय प्राप्त गर्नुपर्ने कुरा, यो कुराहरूलाई हामीले थाहा गर्न सकौँ।
We must only fight the battles that God has ordained. We must only fight the enemies that God has already delivered into our hands.
अब हामी त्यो फाइटलाई मात्र होइन त्यो युद्ध गर्नेछौँ जहाँ चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ भनेदेखि नियुक्त गर्नुभएको छ। अनि त्यो फाइटलाई चाहिँ भनेदेखि त्यो फाइट तपाईँ र मैले जित्न सक्छौँ। त्यो फाइटसँग चाहिँ त्यो युद्ध हामी लड्नेछौँ कि परमेश्वरले पहिले नै तपाईँ र मेरो हातबाट चाहिँ भनेदेखि छुटकारा दिनु भइरहेको छ। त्यो कुरालाई थाहा गरेपछि हामी त्यो युद्धको विरुद्धमा चाहिँ हामी खडा हुँदछौँ।
So as soon as David discerns the will of God, he has faith to operate accordingly.
जसरी दाउदले यी कुराहरू परमेश्वरले के गर्न लाग्नु भइरहेको छ भन्ने कुराहरू उसको जीवनमा उसले थाहा गर्यो भनेदेखि अनि उसले चाहिँ भनेदेखि आफ्नो विश्वासद्वारा चाहिँ नि ती कुराहरूलाई चाहिँ भनेदेखि अब परिचालित गर्नलाई होइन, अपरेटिङ गर्नलाई चाहिँ सुरु गर्यो।
And 2 Corinthians chapter 6, verse 2 is written, and it says, In an acceptable time I have heard you. In the day of salvation I have helped you. Now is the acceptable time. Behold, now is the day of salvation.
उहाँले दोस्रो कोरिन्थी 6को 2मा 2लाई पढ्नु भएको थियो। यहाँ यसरी लेखेको छ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो।
Amen. So faith is not for tomorrow, next week, next month. Faith is what does God want me to walk into today?
यो विश्वास चाहिँ भनेदेखि भोलि पर्सि अथवा थाती राख्ने कुरो होइन। यो विश्वास चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र ममा आजको दिन के कुराहरू गर्न चाहन्छ, उहाँ सँगसँगै ती कुराहरू चाहिँ गर्ने कुराहरू हो।
And Hebrews chapter 11, verse 1 tells us that it says, "Now faith is the substance of things hoped for."
अनि हिब्रू 11को 1ले भन्दछ, हामीलाई थाहा छ, अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराहरूको दृढ भरोसा हो।
It's not tomorrow, next week, next month. And remember, without faith for today, it is impossible to please God.
अब यो विश्वास भन्ने कुरोहरू भोलि पर्सि अर्को महिना भन्ने कुरोहरू होइन। तपाईँ र मलाई थाहा हुनु पर्दछ। यो विश्वास भन्ने कुरो चाहिँ भनेदेखि होइन, विश्वासले चाहिँ आजै कुराहरूलाई देखाउँदछ। अनि हामीलाई थाहा हुनुपर्दछ, विश्वास बिना चाहिँ भनेदेखि तपाईँ र मैले परमेश्वरलाई चाहिँ प्रसन्न तुल्याउन सक्दैनौँ।
So we go against whatever is opposing us in the name of the Lord.
तपाईँ र म चाहिँ भनेदेखि त्यो कुरोहरूको विरुद्धमा जानेछौँ होइन, अथवा त्यो कुरोको विरुद्धमा हामी सामना गर्नेछौँ कि परमेश्वरको नाउँ लिएर।
And we do not delay, we must act quickly.
अब यी कुराहरू गर्नलाई तपाईँ र म ढिलो गर्ने छैनौँ, समय पर्खिने छैनौँ, तर तपाईँ र मैले जति सक्दो चाँडो यो कुराहरूलाई गर्नको लागि हामी मैदानमा उत्रिँदछौँ।
And our faith must be heard in what we speak.
अनि हाम्रो विश्वासले चाहिँ भनेदेखि के कुरोहरू सुनेको छ, के कुरोहरू विचार गरेको छ, त्यही कुरोहरू चाहिँ तपाईँ र म चाहिँ हामी बोल्दछौँ।
The next point is called proclamation, that which we speak with our mouths.
अनि अर्को पोइन्ट चाहिँ भनेदेखि त्यो चाहिँ भनेदेखि घोषणाको कुराहरू हो, जुन चाहिँ कुरा चाहिँ भनेदेखि हाम्रो मुखद्वारा चाहिँ हामी बोल्ने गर्दछौँ।
So we have to prophesy to our situations, we have to declare, we have to decree that the will of God shall come to pass.
अब तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो अवस्थाहरूमाथि चाहिँ भनेदेखि त्यो प्रकारको एउटा भविष्यवाणी गरौँ होइन, एउटा घोषणा गरौँ कि परमप्रभुको इच्छा चाहिँ भनेदेखि तपाईँ र म हाम्रो जीवनमा आउन सकेको होस् र ती कुराहरू हुन सकेको होस् भनेर।
And he's not only declaring that Goliath will be defeated, as you heard in the verse, he's declaring that the vultures, the birds of prey, will be eating the dead bodies of all the Philistines in the Philistine camp.
अब यो ठाउँमा दाउदले खालि दाउद गोलियतको मृत्युको बारेमा उसलाई विजय पाउने भन्ने कुराहरू मात्र उहाँले चाहिँ भनेदेखि त्यहाँ घोषणा गरेको छैन। हामीले जब त्यो पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ गिद्धले होइन, अनि अथवा त्यो चराहरूले चाहिँ भनेदेखि फलस्तिनीहरूको चाहिँ त्यो लासहरूलाई चाहिँ उनीहरूले खानेछ र त्यहाँ एक त्यो उनीहरूको क्याम्पमा, उनीहरूको त्यो ठाउँमा चाहिँ भनेदेखि त्यो प्रकारको एउटा घटनाक्रम हुनेछ भन्ने कुरा चाहिँ दाउदले घोषणा गर्नुभएको थियो।
David is only one man. He can kill Goliath. Maybe he can kill 20, 50 people, but not all the Philistines by himself.
दाउद चाहिँ एउटा मात्र यस्तो त्यो व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ भनेदेखि गोलायतलाई मार्न सक्नुहुन्थ्यो। अब हुनसक्छ 20जना, 50जना होइन, अब सबै पलेस्टिनीहरू उहाँद्वारा मात्र होइन।
But he believed that when he took the first step, when he walked in faith and brought down Goliath, That faith would replace the fear in the hearts of the Israelite army, and they would all come to the battlefield, and that would be the only way to defeat the whole Philistine camp.
Okay, यहाँ हामी के थाहा गर्दछौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि जस प्रकारले चाहिँ भनेदेखि गोलियतलाई मार्यो, जुन बाटो भएर, त्यो स्टेप भएर उहाँ जानुभयो होइन, त्यो कुरामा चाहिँ हामी के गर्छौँ, उहाँ एउटा विश्वासयोग्य साथमा जानुभयो र दाउदले गोलियतमाथि चाहिँ नि एउटा विजय प्राप्त गर्नुभयो। अब यो विजय प्राप्त गरेको त्यो एउटा विश्वासको कुरो चाहिँ भनेदेखि जुन चाहिँ कुराहरू त्यो इजरायलीहरू डराएर बसिरहेको थियो हिजोको समयमा, त्यो युद्ध गर्न आएको सैनिकहरूमा चाहिँ भनेदेखि उनीहरूको हृदयमा त्यो डरको ठाउँमा यो विश्वासको कुरोहरू आउन थाल्यो। अनि यही कुराले गर्दाखेरि चाहिँ उनीहरूको युद्धमा चाहिँ भनेदेखि होइन यो एउटा स्थानान्तरण भएको छ। डरबाट चाहिँ उनीहरू विश्वासमा आएको कारणले गर्दाखेरि चाहिँ फिलिस्तिनीहरूलाई चाहिँ गएर चाहिँ उनीहरूको ठाउँमा गएर चाहिँ भनेदेखि हराएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
So understand that when you delay, it doesn't only affect you, it affects your family, it affects the church, it affects the nation.
तर हामीले यहाँ एउटा कुरा बुझ्नु पर्दछ, जब हामी ढिलो गर्छौँ, सुस्त गर्छौँ भनेदेखि यसले तपाईँ र मलाई मात्र होइन, यसले तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो मण्डलीलाई, हुन सक्छ भनेदेखि हाम्रो राज्यलाई पनि यसले असर गर्ने गर्दछ।
When you do not function in faith, but you allow fear to enter your heart, it will keep everybody stuck in the same position.
अब तपाईँ र म चाहिँ भनेदेखि त्यो विश्वासद्वारा काम गर्दैनौँ भनेदेखि अथवा तपाईँ र मैले चाहिँ त्यो डरको आत्मालाई नै आउने ठाउँ दिँदछौँ, काम गर्न दिँदछौँ भनेदेखि यसले चाहिँ तपाईँ र मलाई अथवा हामी सबैजनालाई चाहिँ भनेदेखि त्यो एउटा यस्तो ठाउँमा चाहिँ भनेदेखि अब होइन तपाईँ र मलाई बाँधेर राख्दछ, कमजोर बनाएर राख्दछ, त्यो ठाउँमा चाहिँ तपाईँ र मलाई गजेडेर राख्दछ।
But your faith can activate others in the church, others in other churches, other leaders, and can bring a national victory for the kingdom of God.
जब तपाईँ र मेरो विश्वास चाहिँ भनेदेखि जब त्यो परिचालित हुन्छ, एक्टिभेट हुँदछ मण्डलीमा, हामीमा भनेदेखि त्यो मण्डलीबाट मण्डली, त्यहाँबाट अगुवाहरूको बिचमा, त्यसपछि होइन हाम्रो राज्यभरि नै यसरी चाहिँ गएर चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ नि परमेश्वरको राज्यहरूलाई चाहिँ ल्याउने काम गर्दछ यो विश्वासले, तपाईँ र मेरो विश्वासको कामले गर्दा।
And you can see in the notes, Proverbs chapter 18:21, death and life are in the power of the tongue.
अनि जुन चाहिँ कुरो चाहिँ हामी हितोपदेश 18को 21मा हामी हेर्दछौँ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ।
And those who love it will eat its fruit.
अनि त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्छ।
So we must start to speak life. We must start to prophesy. We must start to declare the deliverance of the enemies of God into our hands.
अब तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो त्यो जीवनको कुराहरू बोल्नलाई सुरु गर्नु पर्यो होइन। हामीले तपाईँ र मैले त्यो अगमबाणीका कुराहरू, भविष्यमा देखिने कुराहरू होइन, अब परमेश्वरको त्यो शत्रुहरू चाहिँ भनेदेखि तपाईँ र मेरो हातबाट चाहिँ भनेदेखि उहाँले अब छुटकारा गराउन सक्नुहुन्छ भन्ने कुराहरूको चाहिँ त्यो एउटा घोषणा गर्नु पर्यो।
And Mark chapter 11, verse 23 is given. It says you have to speak to the mountain, and if you can speak with faith in your heart, that mountain will be removed and cast into the sea.
अनि मर्कुस 12, ए, मर्कुस 11को 23ले नै भन्दछ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ।
And the next point, 3.14.5, looks at David being proactive.
अब अर्को पोइन्ट चाहिँ हामी के देख्छौँ भनेदेखि यहाँ 3को 14को 5मा, 5 बुँदामा चाहिँ हामी त्यहाँ के देख्छौँ भनेदेखि दाउद चाहिँ भनेदेखि त्यो एकदमै अगाडि नै काम गर्न सक्ने अथवा अग्रगामी काम गर्ने व्यक्ति हुनुहुन्छ।
Please read 1 Samuel 17, verse 48.
Okay, पहिलो सामुएल 17को 48मा यस्तो लेखेको छ, जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए।
So there's the giant walking towards David. David is not standing still. David is not walking towards the giant. David is running towards the giant.
अघि नै हामीले पदमा पढिहालेछौँ, होइन? जब गोलियत चाहिँ भनेदेखि दाउदतर्फ आउँदै थियो भनेदेखि दाउद चाहिँ त्यहाँ चुप्पो लाएर बसेको छैन, ऊ हिँड्दै गएको छैन। त्यहाँ हामी के देख्छौँ भने दाउद चाहिँ भनेदेखि यो गोलियततर्फ चाहिँ भनेदेखि दौडिँदै गएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Many times we can identify a giant in our life, but we wait for it to become unavoidable. The problem must become so big, only then we'll deal with it.
धेरै पटक चाहिँ तपाईँ र मेरो जीवनमा हामीले हाम्रो जीवनमा चाहिँ भनेदेखि थाहा गर्दछौँ त्यो एउटा होइन, एकदमै ठुलो समस्याका कुराहरू हो। तर त्यो चाहिँ हामी के गर्छौँ भनेदेखि यी कुराहरू चाहिँ अब यहाँबाट हटाउन सक्दैन, गर्न सकिँदैन भन्ने कुराहरूमा हामीले आउँछ। त्यो एउटा समस्या भएर चाहिँ एउटा एकदमै ठुलो समस्याको रूपमा भइरहेको हुँदछ। अनि चाहिँ कि तपाईँ र मैले चाहिँ भने त्यसलाई चाहिँ भनेदेखि पछि अब भनौँ एउटा समय मिलाएको छ, त्यसलाई अब डिल गर्ने कुराहरूमा हामी रहिरहेका हुँदछौँ।
To be proactive is to act before the enemy acts towards you.
अब यो अग्रगामी काम भनेको चाहिँ भनेदेखि, प्रोएक्टिभ काम भनेको चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि शत्रुले आक्रमण गर्नुभन्दा अगाडि चाहिँ तपाईँ र मैले गर्नुपर्ने काम हो।
It is to take the first step towards your problem, not wait for your problem to take the steps towards you.
यो चाहिँ भनेदेखि पहिलो, के भन्छ, कदम चाहिँ तपाईँ र मैले चाहिँ भनेदेखि त्यो समस्यातर्फ त्यो चाहिँ लिने हो, होइन? अब तपाईँ र मैले चाहिँ हाम्रो त्यो समस्यालाई चाहिँ हामीतर्फ आउने दिनको लागि चाहिँ होइन।
This is how the Davidic church functions. It's not how Samson functions.
अनि हामी यहाँबाट थाहा गर्न सक्दछौँ, यो दाउदे मण्डलीले चाहिँ यस प्रकारले चाहिँ भनेदेखि कामहरू गर्दछ। तर यो चाहिँ भनेदेखि स्यामसनको जस्तो चाहिँ होइन।
Samson would always be sleeping. The Philistines would come to attack him. Delilah would say, "The Philistines are upon you." Then he wakes up and he reacts to the situation. They are already in his bedroom.
अब हामीलाई थाहा छ सामसोनको घटनाक्रम, होइन? ऊ चाहिँ भनेदेखि जतिखेर पनि सुतिरहेको हुन्थ्यो, प्यालेस्टाइनीहरू आउँथ्यो उसलाई आक्रमण गर्न लागि। अनि दलाइला भन्ने उसको साथी, उसले चाहिँ आएर भन्थ्यो, "ओ, तँलाई चाहिँ अब मार्नको लागि प्यालेस्टाइनीहरू आइरहेको छ।" अनि अब दलाइला के अरे, यो कुरा थाहा पाएपछि सामसोनले चाहिँ भनेदेखि अब होइन एउटा आफ्नो पोजिसन लिन्थ्यो, होइन? अनि ऊ चाहिँ अब यस्तो अवस्थामा हामी थाहा गर्दछौँ कि उसलाई मार्न आइरहेको छ, तर ऊ चाहिँ भनेदेखि आफ्नै बेडरुममा रहिरहेको छ।
It is human nature to want to avoid dealing with painful things.
अब यो चाहिँ मानिसको स्वभाव हो, होइन? अब त्यसले चाहिँ भनेदेखि चाहिँ अब भनौँ न, तपाईँ र मलाई चाहिँ भनेदेखि यी, के भन्छ, यो एक प्रकारको त्यो भनौँ न दुःखदायी कुराहरू चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि हटाउनको लागि चाहिँ भनेदेखि तपाईँ र मैले डिल गरिरहेको हुँदछ।
Like the child who gets scared in the middle of the night, and what the child will do is pull the blanket over the head to cover his face.
अनि जब बच्चा चाहिँ भनेदेखि राति, होइन, मध्यरातमा चाहिँ भनेदेखि ऊ उठ्छ र एकदमै ऊ तर्सिएको छ अथवा कराउँदैछ भनेदेखि उसले के गर्छ भनेदेखि उसले ब्ल्याङ्केटलाई चाहिँ लिन्छ र त्यसले चाहिँ भनेदेखि आफ्नो टाउकोलाई अथवा शरीरलाई उसले ढाक्दछ।
When you pull the blanket over your face, you cannot see the burglar or the thief or the monster, whatever it is the child is afraid of, but it doesn't mean it's gone away, it's still there.
अब यो जब त्यो ब्ल्याङ्केटले ल्याएर चाहिँ भनेदेखि उसले आफ्नो अनुहारलाई नै छोप्छ भनेदेखि, टाउको छोप्छ भनेदेखि अब उसले त्यो ठाउँमा चाहिँ अब को आएको थियो, होइन, त्यहाँ चोरहरू आएको थियो अथवा अन्य कोही व्यक्तिहरू आएको थियो, डरलाग्दो कुरोहरू के थियो, त्यो कुरोहरू चाहिँ त्यो बच्चाले देख्न सक्दैन। तर यसको मतलब यो होइन कि उसले ढाक्दै बित्तिकै त्यो चाहिँ त्यहाँ गएर गयो भनेर होइन, तर त्यो मान्छे चाहिँ भनेदेखि अझै पनि त्यहीँ नै रहेको हुँदछ।
And tonight, as you are listening to this teaching, I know there are many of us that are pulling the blanket over our eyes. We are hoping that if we just close our eyes, the problem will go away, but that's not how it works.
अब म यो आजको शिक्षा त जतिजना तपाईँहरू बसेर सुनिरहनु भइरहेको छ होइन, जसले चाहिँ तपाईँले चाहिँ आफ्नो ब्ल्याङ्केट लिएर आफ्नो अनुहारलाई छोप्नुहुन्छ, आँखा बन्द गर्नु बित्तिकै चाहिँ भनेदेखि हामी विश्वास गर्दछौँ कि ए अब त्यो कुराहरू चाहिँ हटेर गयो, हाम्रो समस्याहरू भनेर, के अरे हटेर गयो भनेर सोच्दछौँ भनेदेखि यो कुराले चाहिँ तपाईँहरू मेरो जीवनमा काम गर्दैन।
The nature of Christ must cause us to arise, and in the wisdom of God, through faith, in the name of the Lord, this day we must defeat those enemies.
होइन, ख्रीष्टको स्वभावको कुराहरू चाहिँ भनेदेखि तपाईँ र मेरो जीवनमा उठेको देखेको हुनुपर्दछ। परमेश्वरको त्यो ज्ञानका कुराहरू विश्वासमा रहेर यस परमेश्वरको नाममा चाहिँ भनेदेखि यी दिनहरूमा चाहिँ भनेदेखि देखिनै पर्दछ र तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो त्यो शत्रुहरूलाई चाहिँ अनि हराउन सक्दछौँ।
And there's some scriptures that are given. I'm not going to read all of it, but let's read Matthew 11, verse 12.
त्यहाँ थुप्रै कुराहरू दिएको छ, तर पनि अब अरू अरू पदहरू पनि छ, तर आज चाहिँ म तपाईँहरूको माझमा मत्ती 11:12लाई हामी हेर्दैछौँ। Okay, I'll read for this scripture. बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोड्ने अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जबस्तीसँग यसलाई पक्रन्छन्।
The kingdom advances forcefully, and it takes forceful men to lay hold of it.
Okay, Matthew 11:22मा अघि मैले पढेकै पद उहाँले त्यो कुरा अङ्ग्रेजीमा भन्नुभइरहेछ।
Forceful men are proactive men.
होइन, यो बल जबरजस्ती गर्ने व्यक्ति होइन, त्यो व्यक्तिहरू चाहिँ भनेदेखि उनीहरू चाहिँ भनेदेखि अग्रगामी काम गर्ने व्यक्तिहरू हुन्।
Nothing was ever achieved by closing your eyes and pretending the problem is not there.
अब तपाईँ र मैले चाहिँ आँखा बन्द गर्दैमा चाहिँ गरेको भनेदेखि तपाईँ र मैले केही कुरोहरू उपलब्धि गर्दैनौँ। अनि त्यो प्रकारको एउटा भनौँ न, के भन्छ त्यसलाई, अनुमान होइन, प्रिटेन्डिङ गर्ने चाहिँ होइन, ए हाम्रो समस्या चाहिँ के के थियो, समस्या त्यो गयो भन्ने कुराहरू चाहिँ त्यो कुराहरूमा चाहिँ हामी नबसौँ।
The next point, 3.15, looks at the fivefold ministry.
अनि अर्को 3:15 पद पोइन्टलाई हामी हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि पाँच पत्रे सेवकाईलाई हामी देख्दछौँ।
And it reads in verse 40 how David went and he took his staff, he chose the stones from the brook. You can please read 1 Samuel 17, read verse 40 and read verse 49.
Okay, हामी पहिलो सामुएल 17:40 र 49लाई हामी यहाँ पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, त्यसपछि तिनले आफ्नो लट्ठी उठाएर खोलाबाट पाँचवटा चिल्ला चिल्ला ढुङ्गा चुने र ती आफ्नो गोठालाको झोला भित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुइँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई, अनि 49मा लेखेको छ, तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुइँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लड्यो। Okay.
Amen. So we've been hearing about this story since we were in Sunday school.
अब यो घटनाक्रम होइन, दाउद र गोलायतको घटना चाहिँ भनेदेखि हामीले सन्डे स्कुलबाट नै यो कुरा, यो घटनाक्रमलाई चाहिँ भनेदेखि यो लडाइँलाई हामीले सुनिरहेका छौँ।
God's solution to slay giants is the fivefold ministry.
अनि परमेश्वरको यो समाधान भनेको चाहिँ यो के अरे यो जाइन्टलाई चाहिँ भनेदेखि ठिक ठाउँमा राख्नको लागि चाहिँ भनेदेखि यो एउटा पाँच पत्रे सेवकाई हो।
The five The number five is a number for grace.
अनि 5 नम्बर भनेको चाहिँ वास्तवमा यो अनुग्रहको कुराहरू हो।
And we know that David only needed one stone to hit Goliath in the forehead, and then he died. He fell down to the earth.
दाउदलाई चाहिँ भनेदेखि एउटा मात्र ढुङ्गाको खाँचो थियो, होइन, जुन ढुङ्गाले चाहिँ भनेदेखि दाउदलाई हान्यो र उसको निधारमा लाग्यो र त्यो गाडियो र त्यहीँ ढलेर मर्यो।
So he took the five stones because it's a picture of grace.
उसले चाहिँ भनेदेखि, होइन, पाँचवटा ढुङ्गाहरू लिएको थियो अनि यो चाहिँ एक प्रकारको अनुग्रहको चित्र हो।
And I think I was talking about this in previous weeks, where David may have known that Goliath had brothers. He had a family. He wasn't alone. There were five giants all together.
मलाई जहाँसम्म लाग्छ, मैले यसको बारेमा पहिले नै अगाडि तपाईँहरूको माझमा भनि पनि सकेँ जस्तो लाग्दछ, होइन। अनि दाउदलाई यो कुराहरू थाहा पनि थियो कि गोलियतको अरू दाजुभाइहरू पनि छ उसको परिवारमा, होइन, पाँचवटा ऊ जस्तै एकदमै ठुलो सुरवीरहरू, अनि ऊ चाहिँ एक्लै थिएन। अनि उनीहरू चाहिँ भने अघि नै पाँचवटा दाजुभाइको रूपमा चाहिँ उनीहरूको परिवारमा छ भन्ने कुरा।
And we discussed how David kills one of the giants, the other four are killed by the men who come into covenant with David. It's a picture of his spiritual sons.
अनि हामीले यसको बारेमा चाहिँ योभन्दा अगाडिको सेसनमा पनि हामीले कुरा गरिसकेका छौँ। दाउदले जसरी चाहिँ गोलियतलाई मार्दछ, त्यसको पछि चारजनालाई चाहिँ भनेदेखि जो चाहिँ भनेदेखि दाउदसँग करारमा बाँधिन आएका व्यक्तिहरू थिए अथवा दाउदको सैनिकहरू थिए, उनीहरूले उनीहरूलाई गएर मारेको थियो। यो चाहिँ एक प्रकारको चाहिँ एउटा आत्मिक छोराको रूपमा चाहिँ भनेदेखि हामी यहाँ देख्न सक्दछौँ।
And you can read about all these giants in the book of 2 Samuel, chapter 21.
अनि हामी यसको घटनाक्रमको बारेमा चाहिँ भनेदेखि दोस्रो सामुएलको 21 अध्यायमा चाहिँ भनेदेखि यसको सम्पूर्ण घटनाक्रम चाहिँ हामी त्यहाँ पाउन सक्दछौँ।
So David only kills one out of five, 20%. His sons get 80%. They get an A.
दाउदले चाहिँ भनेदेखि पाँचबाट चाहिँ भनेदेखि एउटा ढुङ्गाले मात्र, पाँचवटा ढुङ्गाले थियो, एउटा ढुङ्गाले मात्र प्रयोग गरेर उसलाई गोलियतलाई मारेको थियो भनेदेखि यो 100 प्रतिशतबाट चाहिँ भनेदेखि 20% उसले लिएको थियो अनि 80% चाहिँ भनेदेखि वास्तवमा उसको छोराहरूको निम्ति थियो। यो चाहिँ एउटा के भनेदेखि अहिले ऱ्याङ्किङको हिसाबले भनेदेखि यो एक्सलेन्स एउटा ए भन्ने कुरा देखाउँदछ।
And this is how true fivefold ministry must function.
अनि यस प्रकारले चाहिँ भनेदेखि एउटा सत्य पाँच पत्रीय सेवकाईको मण्डलीले चाहिँ भनेदेखि यस प्रकारको सेवकाई अर्थात् मिनिस्ट्री गर्ने गर्दछ।
When you read Ephesians chapter 4, it says that the fivefold gifts have been given to equip the saints.
अब जब तपाईँ र मैले एफिसी 4 अध्यायलाई गएर हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि त्यहाँ पाँच पत्रे सेवकाईहरू जो जब त्यहाँ दिएको छ भनेदेखि त्यहाँ त्यो दिएको पाँच पत्रे सेवकाई चाहिँ भनेदेखि सन्तहरूलाई सुसज्जित पार्नको निम्ति हो।
And the saints, when they are properly equipped, they will do the work of the ministry.
अनि जब त्यो सन्तहरू अब विश्वासीहरू ठिक तरिकाले उनीहरू चाहिँ भनेदेखि सुसज्जित हुन्छ भनेदेखि अनि उनीहरूले चाहिँ भनेदेखि त्यो सेवकाईको कामहरू चाहिँ गर्नेछ।
So Pastor David, with his shepherd's bag, is able to receive the grace that the Lord brings into his life through the flowing waters.
अब यहाँ हामी पास्टर डेभिड भनेर हामी एउटा नामाकरण गर्दै हुनुहुन्छ, जसले चाहिँ आफ्नो गोठालाको ब्यागमा चाहिँ भनेदेखि त्यो अनुग्रहको कुराहरू लिनुभयो, होइन, जुन चाहिँ कुराहरू उसको जीवनमा चाहिँ भनेदेखि त्यो नदीबाट चाहिँ बगिरहेको नदीबाट चाहिँ भनेदेखि त्यहाँ दिएको कुराहरू हामी त्यहाँ पाउँदछौँ।
The flowing waters is a picture of the proceeding word of God.
अनि यो, होइन, बगिरहेको नदीको एउटा चित्र चाहिँ भनेदेखि वास्तवमा यो एउटा ताजा परमेश्वरको वचनको रूपमा हामी देख्दछौँ।
And what he receives, he is able to impart to those who are connected to him.
अनि जे कुरो चाहिँ भनेदेखि दाउदले यहाँ उसले ग्रहण गर्यो अथवा परमेश्वरबाट उसले पायो, अनि त्यही कुरो चाहिँ भनेदेखि उसले आफ्नो छोराहरू भनौँ अथवा उहाँसँग कनेक्टेड भएको, जोडिएको सम्बन्धमा आएको व्यक्तिहरूसँग चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि हस्तान्तरण गर्न सक्यो, इम्पार्टेसन गर्न सक्यो।
So, yes, David killed one giant, but he did something even more powerful. He raised many giant killers, others who will go and do even better than him.
अनि हामीलाई थाहा छ यहाँ घटनाक्रममा दाउदले एकजना त्यो एउटा गोलियतलाई, होइन, डरलाग्दो व्यक्तिलाई चाहिँ भनेदेखि उसले मार्यो। तर उसले चाहिँ भन्थ्यो कि होइन, अरू पनि त्योभन्दा, त्यो मार्न आफ्नै ठाउँ छ, तर त्योभन्दा अर्को अरू पनि थुप्रै एउटा महत्त्वपूर्ण एकदम शक्तिशाली उसले काम गरेको थियो। त्यो कुरो चाहिँ के हो भनेदेखि ऊ जस्तै त्यो ठुलो व्यक्ति, गोलियत जस्तो व्यक्तिहरूलाई मार्नेहरू चाहिँ उसले खडा गरेको थियो, होइन, जसले चाहिँ गएर चाहिँ हामी त्यहाँ देख्दछौँ उसले भन्दा बढ्ता कामहरू, उसले भन्दा सक्षम कामहरू, राम्रो कामहरू गरेको चाहिँ हामी त्यहाँ देख्दछौँ, जो चाहिँ दाउदसँग जोडिन आएको व्यक्तिहरूले।
So we know that Samson is a picture of the charismatic season. Samson does everything himself. Nobody else can participate.
अनि हामीलाई थाहा छ स्यामसनको घटनाक्रमको बारेमा, होइन, यो चिन्ह र चमत्कार गर्ने एउटा मण्डलीको एउटा चरित्र हो, चित्रण हो। अनि उसले जे पनि कुरा आफैले गर्यो, तर उसले जति जे पनि कुरा गरेको कुराहरू छ नि, उसले कसैलाई पनि अब त्यो होइन गर्न बनाएन, त्यो योग्यको गर्ने लायक बनाएन।
But David can impart faith. He can impart courage and strength.
अब यहाँ दाउदले चाहिँ भनेदेखि उसले आफ्नो विश्वास पनि उनीहरूको माझमा चाहिँ भनेदेखि हस्तान्तरण गरिदिएको छ, उनीहरूलाई दिएको कुराहरू छ। उसले एउटा साहसको कुराहरू, एउटा शक्तिको कुराहरू उसँग जोडिन आएको व्यक्तिहरूमा चाहिँ भनेदेखि इम्पार्ट गरेको हामी त्यहाँ देख्दछौँ।
So this is how fivefold ministry must work in this season. It is to activate the body of Christ to do more and to do better than the father of the house.
अनि यो प्रकारको कुराहरू चाहिँ भनेदेखि यो मौसममा चाहिँ, यो सिजनमा चाहिँ भनेदेखि पाँच पत्रे सेवकाईले गर्ने कामहरू हो, होइन। अनि जुन चाहिँ कुराहरू येशू ख्रीष्टको शरीरमा चाहिँ भनेदेखि, होइन, तपाईँ र म त्यो प्रकारले चाहिँ परिचालित भएर धेरै कामहरू गर्नेछौँ, असल कामहरू गर्नेछौँ कि हामी पिताको घरमा रहेर यी सब कुराहरू चाहिँ पुरा गर्नेछौँ।
So if you just compare Saul to David quickly,
तपाईँ र मैले चाहिँ भनेदेखि यहाँ दाउद र साउलको बारेमा चाहिँ भनेदेखि यसो त्यहाँ एउटा त्यो दुइटालाई तुलनात्मक रूपमा गरेर हामीले हेऱ्यौँ भनेदेखि
Saul wasn't equipping anybody, they were all spectators. Saul was doing everything.
साउलले चाहिँ भनेदेखि चाहिँ होइन, कसैलाई पनि बनाएको थिएन। अनि उनीहरूले चाहिँ भनेदेखि उनीहरूलाई हेर्ने कुराहरू, सहायता गर्ने कुराहरू मात्र छ, तर सबै कुराहरू चाहिँ भनेदेखि साउल आफैले गरिरहेको छ।
But you must go and study the mighty men of David.
अब तपाईँ र म त्यो ठाउँमा जाउँ, हेरौँ, विचार गरौँ र अध्ययन गरौँ एउटा शक्तिशाली मानिस दाउदको बारेमा।
How God takes these ordinary men and transforms them into such powerful warriors that are functioning supernaturally.
होइन, त्यो दाउदको त्यो शक्तिशाली मानिसहरूको बारेमा जब अध्ययन गर्न जाँदाखेरि कसरी परमेश्वरले चाहिँ एउटा साधारण व्यक्तिहरूलाई चाहिँ भनेदेखि एउटा रूपान्तरण गर्नुभयो, उनीहरू कसरी एउटा शक्तिशाली योद्धाको रूपमा, होइन, एकदमै के भन्छ त्यसलाई, सुपर नेचुरललाई के भन्छ, आत्मिक रूपमा चाहिँ भनेदेखि उनीहरूले चाहिँ भनेदेखि त्यो प्रकारले काम गरे, योद्धाको रूपमा काम गरेको कुराहरू।
I was teaching on this subject for quite a few weeks, so the recordings are on the website.
अनि यो विषयमा चाहिँ भनेदेखि मैले केही हप्ता अगाडि चाहिँ भनेदेखि यो शिक्षा दिइसकेको छु। यो के अरे, मैले पढाएको शिक्षाहरू चाहिँ भन्दा रेकर्डेड भएको छ, तपाईँले गएर वेबसाइटमा गएर यसलाई सुन्न सक्नुहुनेछ।
Under Saul, everybody is filled with fear. Under David, the faith of God activates them into action.
अब साउलको कार्यक्षेत्र अथवा साउलको तल रहेर जति पनि कुराहरू रहेको छ भनेदेखि त्यहाँ चाहिँ हामी के देख्छौँ, एउटा डरको कुराहरू हामी त्यहाँ देख्दछौँ, डरले भरिएको कुराहरू। तर जब दाउदको ठाउँमा रहेर, दाउदको तल्लो स्तरमा रहेर जति कामहरू गरेको छ, त्यहाँ चाहिँ परमेश्वरप्रतिको एउटा विश्वास योग्यता छ, होइन? जुन चाहिँ कुराहरू चाहिँ भनेदेखि उनीहरूको जीवनमा चाहिँ भनेदेखि सुचारू रूपमा भएको छ, जस अनुसार चाहिँ उनीहरूले काम गरेको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Saul makes the army to become fearful and hide, but David takes ordinary men, makes them the army of the living God.
हामीले यहाँ फरक छुट्याउन सक्छौँ। अनि अघि नै भनेको थियो, दाउद र साउलको बारेमा फरक छुट्याउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। साउलले आर्मी लियो, एकदमै लडाकुहरू मान्छे लियो, तर त्यो मान्छेहरू के हो भनेदेखि डराउने भए, लुक्ने भए। तर दाउदले चाहिँ भनेदेखि साधारण मानिसहरूले, तर त्यही मानिसहरू चाहिँ भनेदेखि परमेश्वर, हाम्रो जीवित परमेश्वरको चाहिँ एउटा योद्धा वीर भए उनीहरू।
Under Saul, nobody wants to confront the giants in the land. Under David, not only David, but David and his men become giant killers.
अब साउलको मतहातमा रहेको, होइन, बेलामा चाहिँ भनेदेखि कोही पनि व्यक्तिहरू चाहिँ भनेदेखि त्यो गोलियत, त्यो डरलाग्दो व्यक्तिसँग चाहिँ भनेदेखि सामना गर्न सक्दैन थियो, आम्ने सामने गर्न सक्दैन थियो। तर दाउदको तल्लोमा रहेको, दाउदसँग रहेको व्यक्तिहरूले चाहिँ दाउदले मात्र होइन, अनि दाउद जस्तै अरू थुप्रै, होइन, त्यो व्यक्तिहरू त्यो गोलियतलाई मार्ने चाहिँ भनेदेखि दाउदले चाहिँ बनाएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
Saul gets very jealous. He gets very upset when others are succeeding. That's why he wanted to kill David. But David can celebrate the success of others.
साउलले चाहिँ भनेदेखि, साउल एकदमै एउटा ईर्ष्या गर्ने, होइन, जेलेसी थियो उसमा चाहिँ भनेदेखि अब कसैको एउटा राम्रो कुरोहरू भइरहेको छ, उसले सफलता प्राप्त गरिरहेको छ भनेदेखि चाहिँ ऊ चाहिँ भनेदेखि खुसी हुँदैन थियो, जसको कारणले चाहिँ भनेदेखि उसले चाहिँ दाउदलाई मार्न गइरहेको थियो। तर दाउदको जीवनमा जब हामी हेर्छौँ भनेदेखि दाउदले आफ्नो सफलता पायो भनेदेखि चाहिँ उसले चाहिँ भनेदेखि त्यो सफलता अरूहरूसँग चाहिँ भनेदेखि मिलेर उत्सव मनाएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
When God says to David, "You will not be the one to build me a house," David doesn't get upset and he doesn't go and try and kill Solomon.
जब परमेश्वरले चाहिँ भनेदेखि दाउदलाई चाहिँ तिमीले अब मेरो लागि चाहिँ घर बनाउने छैनौ भनेर भन्नुहुन्छ, यो कुराले गर्दाखेरि चाहिँ दाउद चाहिँ भनेदेखि दुखित चिन्तित भएको छैन। अनि उसले गएर आफ्नो छोरो, होइन, राजा सोलोमनलाई गएर मार्ने काम पनि गरेको यहाँ हामी देख्दैनौँ।
But when Saul is told, "You are rejected and I have raised up one from the house of Jesse," Saul wants to take revenge and go and kill David.
हो, तर त्यही कुरो चाहिँ भनेदेखि साउललाई चाहिँ भनेदेखि भनिएको थियो कि अब तिमी चाहिँ भनेदेखि परमेश्वरबाट तिरस्कार भएको छौ, होइन, त अब तिम्रो ठाउँमा चाहिँ कि परमेश्वरले यिशैको घरबाट चाहिँ भनेदेखि एकजनालाई चाहिँ भनेदेखि खडा गर्नुभएको छ। अनि साउलले चाहिँ भनेदेखि त्यो एउटा बदला लिने कुरो गर्दछ, को हो त्यो व्यक्ति, त्यसलाई चाहिँ गएर म मार्छु भन्ने कुरो दाउदलाई मार्नको लागि पछि परेको हामी त्यहाँ देख्दछौँ।
So every family, husband, wife, children, what is the spirit of the house? Is the spirit of Saul in the house or is the spirit of David in the house?
होइन, हाम्रो सबै परिवारहरू, होइन, श्रीमान श्रीमती बच्चाहरू, हामीले यो कुराहरू थाहा गर्नुपर्दछ कि हाम्रो घरमा चाहिँ नि कस प्रकारको चाहिँ भन्ने आत्मा छ, हो, त्यहाँ साउलको आत्मा छ या वास्तविक दाउदको आत्मा छ त्यो घरमा।
Every church, is it governed by fear, intimidation, control, or is the Spirit of the Lord there to raise the whole family to become a mighty army and do great exploits?
हरेक मण्डली, होइन, जुन चाहिँ जहाँ चाहिँ भनेदेखि परमेश्वरको भयले चाहिँ भनेदेखि त्यहाँ एउटा अब शासन गरेको होस्, स्थापित गरिएको होस्, परमेश्वरको आत्माले चाहिँ भनेदेखि त्यहाँ नियन्त्रण गरिरहेको होस्, अनि त्यो पुरै परिवारलाई चाहिँ भनेदेखि परमेश्वरले त्यो एउटा एकदमै शक्तिशाली आर्मीको रूपमा चाहिँ भनेदेखि खडा गर्न सकेको होस्, जसले चाहिँ भनेदेखि ठुलो कामहरू चाहिँ गर्न सकेको होस्।
So this is what fivefold ministry must be in apostolic families.
अनि यो प्रकारको पाँच पत्रे सेवकाई चाहिँ भनेदेखि यो प्रेरितीय हाम्रो परिवारहरूमा, घरानाहरूमा चाहिँ भनेदेखि यो प्रकारको सेवकाई भएर गएको हुनु पर्दछ।
Hallelujah.
Hallelujah.
Next point, 3.16.
अर्को हामी हेर्दैछौँ 3.16।
It says that David was driven by the purposes of God.
यसले के भन्दछ भनेदेखि दाउद चाहिँ भनेदेखि परमेश्वरको उद्देश्यको निर्धारण गर्नको लागि चाहिँ होइन क्या, दाउद चाहिँ भनेदेखि अब एउटा उद्देश्य निर्धारण गर्नको लागि चाहिँ भनेदेखि परमेश्वरले उसलाई चलाउनु भएको थियो।
We read 1 Samuel chapter 17, verse 46 earlier.
अनि हामीले पहिले नै पहिलो सामुएल 17को 46लाई हामीले पढिसकेका छौँ।
David is not motivated to make himself famous.
हामी यो घटनामा दाउद चाहिँ आफू आफैलाई चाहिँ भनेदेखि होइन, ऊ आफै चाहिँ मोटिभेट भएको छैन कि ओहो परमेश्वरले अब मलाई चाहिँ भनेदेखि एकदमै प्रसिद्ध शक्तिशाली सबैको अगाडि शक्तिशालीको रूपमा बनाउँछ भन्ने कुराले ऊ मोटिभेट भएको छैन।
Everything he is doing, according to that verse, is so that all the earth may know that there is a God in Israel.
अनि जे पनि कुराहरू दाउदले गरिरहेको छ त्यहाँ हामीले अघि नै हेरेछौँ, त्यो पदमा गएर यो पृथ्वीमा भएका मानिसहरूले थाहा गर्नु सक्नुहोस् कि इजरायलमा पनि एक परमेश्वर हुनुहुन्छ भनेर।
In the church, we can do a lot of things because we want to be the best pastor.
अब मण्डलीमा हामीले थुप्रै कुराहरू गर्दछौँ किनभनेदेखि हामी चाहिँ भनेदेखि सबैभन्दा एउटा राम्रो होइन योग्यको पास्टरको रूपमा हामी परिचित हुन चाहँदछौँ।
We want our ministry to have great success. We want to be known for what we are doing.
हाम्रो मण्डलीको सेवकाईहरू चाहिँ भनेदेखि एकदमै बृहत रूपमा चाहिँ भनेदेखि त्यो सफलता भएको होस् भनेर हामी चाहँदा गर्दछौँ। अनि हामी चाहिँ त्यो के भइरहेको छ, हामीले गरेको कुराहरूले चाहिँ भनेदेखि अरूले थाहा गरोस् भन्ने कुरा हाम्रो चाहना हुँदछ।
This day the Lord will deliver into your hand. For what reason? For everyone to know your God, the God you serve.
अब यो आजको दिन चाहिँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो हातबाट चाहिँ भनेदेखि यो छुटकारा दिन लाग्नु भइरहेको छ, के कारणले हो भनेर तपाईँ र मैले चाहिँ भनेदेखि थाहा गर्नु पर्दछ। हो, तपाईँ र मैले चिनेको परमेश्वर जसलाई चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि सेवक अथवा हामी उहाँलाई सेवा गर्दछौँ।
So the house with the heart like David, the Davidic church, the purpose is to always bring the glory to God.
अब दाउदको घर अथवा त्यो दाउदको हृदय जस्तै भएको घर होइन, अनि जसले चाहिँ भनेदेखि जसको यो दाउदको घर, दाउदको हृदयले चाहिँ जहिले पनि परमेश्वरको उपस्थितिलाई चाहिँ भनेदेखि परमेश्वरको उपस्थिति ल्याउने कुरोहरूको चाहिँ मुख्य उद्देश्य चाहिँ उसको त्यो हुँदछ।
Samson, on the other hand, everything he does is to show everyone he's the strongest, he's the most anointed, he's the best.
अनि अर्को ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि के अरे सामसनले जुन प्रकारले गरेको कुराहरू छ, अनि उसले चाहिँ भनेदेखि होइन, उसले देखाउन चाहँदैछ म चाहिँ कति शक्तिशाली छु, म चाहिँ एउटा अभिषेक गरिएको हुँ, म चाहिँ अरूहरूभन्दा चाहिँ एउटा ठिक हो, राम्रो हो, असल हो भन्ने कुरा चाहिँ भनेदेखि यस प्रकारले सामसनले आफूलाई प्रस्तुत गरेको हामी त्यहाँ देख्दछौँ।
And we know the story. Samson's eyes were removed. It's a picture of how when you look at yourself and you forget to keep your eyes on God, you will lose the vision, you will lose the purpose.
हामीलाई यो घटनाक्रम थाहा छ सम्सनको बारेमा। उसको आँखा चाहिँ भनेदेखि यहाँ निकालेको थियो, होइन? जुन आँखाले उसले आफूलाई हेर्ने गर्दथ्यो, आफूमा चाहिँ एक प्रकारको घमण्डको कुराहरू गर्ने गर्दथ्यो भनेदेखि त्यो आँखाले परमेश्वरलाई हेर्ने कुराहरू चाहिँ भनेदेखि उसले बिर्सिसकेको थियो, जसले गर्दाखेरि चाहिँ उसले आफ्नो देख्ने कुराहरू, उसको आफ्नो भिजन, दर्शनका कुराहरू चाहिँ त्यहाँ के गरेको थियो, हराएर गएको थियो। अनि उसले चाहिँ भनेदेखि उसको आफ्नो उद्देश्यहरू नै त्यहाँ चाहिँ भनेदेखि हराएको गएको कुरा हामी त्यहाँ देख्दछौँ।
So we can even ask the question, if David went before Goliath and he said, "This day the Lord will deliver you into my hand for everybody to know how powerful I am," would God have still delivered him?
तपाईँ र मैले यहाँ एउटा प्रश्न सोध्न नै गर्न सक्दछौँ कि गोलायतलाई, होइन, उहाँ चाहिँ गोलायतसँग लडाइँ गर्न जानुभन्दा अगाडि, होइन, आजको दिन चाहिँ परमप्रभु परमेश्वरले मेरो हातमा चाहिँ भनेदेखि यी कुराहरू सुम्पिदिनु भएको छ भनेर उसले भन्दछ। अनि त्यहाँबाट अब होइन, अब यो कुरोहरू गर्नको लागि चाहिँ भनेदेखि हेर्नुहोस् म कति शक्तिशाली छु, परमप्रभुले आजको दिन मेरो हातमा त गोलियातलाई चाहिँ भनेदेखि दिनुभएको छ, सुम्पिदिनु भएको छ भन्ने कुरोहरू बताएर म कति शक्तिशाली छु, हेर्नुहोस् त भनेर यदि उसले चाहिँ भनेदेखि होइन भन्थ्यो भनेदेखि के परमेश्वरले यो कुराहरू प्रति गर्दा गर्दै पनि उसको द्वारा चाहिँ भनेदेखि त्यो कुराहरू अथवा छुटकारा हुने थियो भन्ने कुराहरू उहाँले भन्नुहुँदैछ।
And this is a very important question because a lot of us are doing a lot of things, but it's not to bring glory to the Lord, it's to make ourselves famous for people to know how great we are.
अनि यो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। अनि यो प्रश्न, अनि धेरै कुरोहरू हामीले चाहिँ भनेदेखि यस्तो कुरोहरू गरिरहेका हुन्छौँ जसले चाहिँ भनेदेखि होइन परमेश्वरको महिमा ल्याउने कामहरू होइन, तर आफूले आफूलाई नै उचाल्ने कामहरू, प्रसिद्ध बनाउने कामहरू गर्दछौँ। अनि मानिसहरूले चाहिँ हामीलाई चाहिँ भनेदेखि हामी कति ठिक छौँ, राम्रो छौँ, कति ठिक छौँ भन्ने कुरो चाहिँ हामीले आफूले देखाउन खोजिरहेका हुन्छौँ।
Hallelujah.
Hallelujah.
So, if the church in Nepal wants to see God use them like never before, we have to work all these little things out.
नेपालमा भएको मण्डलीहरूमा चाहिँ भनेदेखि परमेश्वरले होइन हामीले कहिले नदेखेको न सुनेको कुराहरू चाहिँ भनेदेखि अनि यस प्रकारको कुराहरू चाहिँ भएको हामी त्यो तपाईँ र मैले चाहना गर्दछौँ भनेदेखि तपाईँ र मैले यी यस्ता साना साना कुराहरू होइन कुराहरू का प्रति चाहिँ भनेदेखि अल्झेर बस्ने होइन, ती सबै कुराहरूले चाहिँ तपाईँ र मैले चाहिँ अब हटाउनु पर्ने कुराहरू हुन्छ, जुन चाहिँ कुराहरूले चाहिँ भनेदेखि परमेश्वरको उद्देश्य प्राप्तको निम्ति चाहिँ भनेदेखि अगाडि जानबाट चाहिँ हामीलाई रोक्दछ।
Don't just go from program to program, meeting to meeting. Stop and ask yourself, why are we doing this?
तपाईँ चाहिँ भनेदेखि एउटा कार्यक्रमबाट अर्को कार्यक्रम अनि एउटा मिटिङबाट अर्को, एउटा सभाबाट अर्को सभामा सधैँ हिँडिरहने होइन। अब यस्तो कुराहरू तपाईँले गर्न छोडिदिनुहोस् अनि तपाईँले सोध्नुहोस् आफूले, अब यी कुराहरू चाहिँ हामीले किन गरिरहेका छौँ भनेर आफूलाई यो प्रश्न राख्नुहोस्।
What is the purpose?
अब यो सबै कुराहरू गर्नको उद्देश्य के हो?
How is this going to reveal that there is a living God in the church?
अब कसरी चाहिँ भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ भनेर चाहिँ एउटा प्रमाणीकरण हुन्छ भने।
Amen.
Amen.
The next point, 3.17, is how to make God the center of everything that we are doing.
अर्को एउटा बिन्दु, एउटा पोइन्ट छ त्यहाँ चाहिँ 3.17 होइन, त्यहाँ चाहिँ भनेदेखि परमेश्वरलाई चाहिँ कसरी चाहिँ त्यहाँ हाम्रो सबै कुरोको केन्द्रित सेन्टर बनाउन सक्छौँ भनेर।
And there are three verses that are given, 1 Samuel 17, 45, 46, 47.
अनि त्यहाँ तिनवटा पदहरू दिएको छ, पहिलो सामुएल 45, 46, 47।
And David speaks about the name of the Lord.
दाउद चाहिँ भनेदेखि परमेश्वरको नाउँमा बोल्नु हुँदछ।
He talks about the God over the army of Israel.
अनि उसले चाहिँ यो प्रकारले भन्दछ होइन, परमप्रभु परमेश्वर, इजरायलको परमेश्वर।
He says, "The Lord will deliver you into my hand."
अनि त्यो परमेश्वर हुनुहुन्छ जो परमेश्वरले चाहिँ भनेदेखि तिमीलाई के अरे मेरो हातद्वारा चाहिँ भनेदेखि त्यो एउटा छुटकारा दिनुहुन्छ।
He says this will happen so the whole earth will know that there is a God in Israel.
अनि उहाँले भन्नुहुन्छ, हेर यो कुराहरू हुनेछ र यो कुरा पृथ्वीका सबै त्यो मानिसहरूले नै थाहा गर्नेछन् कि त्यहाँ क्या इजरायलमा मात्र त्यो एक परमेश्वर हुनुहुन्छ भनेर।
Let's read verse 47, please, Sandesh.
Okay, आउनुहोस् हामी 47 पदलाई हामी यहाँ यसरी पढ्नेछौँ। यहाँ भेला भएका सबैले जान्नेछन् कि न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुको हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ। आमेन।
And what we can see is that everything that David was doing was about the Lord, not himself.
अनि हामी यहाँ के देख्दछौँ भनेदेखि दाउदले जे पनि कुराहरू गरेको छ उसले आफ्नो लागि गरेको छैन, तर चाहिँ भनेदेखि परमेश्वरले जे कुराहरू देखाइरहनु भएको छ, जे कुराहरू गर्नुभएको छ, परमेश्वरको निम्ति चाहिँ तरिकाले उहाँले गरिरहनु भएको छ।
This is what it means to be a God centered church, a Christ centered church.
अनि यो चाहिँ एउटा वास्तविक परमेश्वरमा केन्द्रित मण्डली र ख्रिस्टमा केन्द्रित मण्डलीको एक प्रकारको चित्र हो।
That is a different thing to being a program centered church.
अब त्यहाँ अर्को एउटा फरक खालको एउटा मण्डली नै हुन्छ जो चाहिँ भनेदेखि एकदमै होइन प्रोग्राम कार्यक्रममै फोकस गर्ने केन्द्रित कार्यक्रममा केन्द्रित मण्डली हुँदछ।
Or to be a church that is centered on casting out demons or praying for the sick.
अब त्यो खाले मण्डलीमा चाहिँ हामी त्यहाँ के देख्छौँ भनेदेखि चाहिँ दुष्ट आत्माहरू भगाउने अनि बिरामीहरूलाई विशेष धेरै प्रार्थना गर्ने कुराहरू।
We are not building set man centered churches.
हामी चाहिँ त्यो प्रकारको मण्डली बनाउँदैनौँ जहाँ चाहिँ भनेदेखि हाम्रो अगुवा सेटम्यान केन्द्रित मण्डली हामी बनाउँदैनौँ।
Where everybody comes to church to worship the set man.
अनि जहाँ चाहिँ सबै मानिसहरू आउने अनि त्यो सेटम्यानलाई चाहिँ भनेदेखि चाहिँ आराधना गर्ने, मान्ने।
No, we are building God centered churches. Jesus wants his wife back.
तर हामी त्यो कुरो गर्दैनौँ, तर हामी चाहिँ परमेश्वरमा केन्द्रित मण्डली हामी बनाउँदैछौँ। येशूले चाहिँ भनेदेखि आफ्नो दुलही चाहिँ भनेदेखि फेरि वापस आएको उहाँ चाहना गर्नुहुँदछ।
And you don't have to be a mature man with great experience to be able to live like this, because Goliath called David only a youth.
अब यो गर्नको लागि तपाईँ र म चाहिँ भनेदेखि होइन एकदमै परिपक्व मान्छे, अनुभवी मान्छे भनेर त्यो प्रकारको हुनैपर्छ भन्ने छैन। हामीलाई त्यो घटनाक्रममा थाहा छ, गोलियतले चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि त फुच्चे, त एउटा भर्खरको एउटा जवान केटा भनेर भनेको त हामी थाहा गर्दछौँ।
It's about having a clean heart. It's about having pure motives in what we are doing.
होइन, तर यो त्यही कुरो हो कि तपाईँ र मेरो हृदय सफा हुनु पर्यो, तपाईँ र मेरो विचारहरू, तपाईँ र मैले गर्ने कामहरू चाहिँ एकदमै शुद्धता हुनु पर्यो। जे गर्दछौँ, जसो गर्दछौँ, ती कुराहरू चाहिँ परमेश्वरको नजरमा चाहिँ ग्रहण योग्य चाहिँ हुनु पर्यो।
Hallelujah.
Hallelujah.
Many people are using apostolic words, terminology.
धेरै मानिसहरूले चाहिँ भनेदेखि प्रेरित शब्दहरू होइन अनि तौर तरिकाहरू चाहिँ भनेदेखि अप्नाइरहेको छ।
But if you listen with discerning, you will hear that they are not exalting the Lord Jesus Christ, they are exalting themselves.
तर तपाईँ र मैले चाहिँ भनेदेखि एकदमै सही तरिकाले एकदम ध्यान दिएर तपाईँ र मैले सुन्यौँ भनेदेखि त्यहाँ हामीले के गर्छौँ थाहा हुन्छ भनेदेखि उनीहरूले त्यो ठाउँमा प्रभुलाई उचाल्ने, ख्रिस्टलाई उचाल्ने कामहरू गरेको हुँदैन, तर उनीहरू आफैले आफैलाई चाहिँ उचाल्ने कामहरू गरिरहेको हुँदछ।
The next point, 3.18, says that David had a finishing mentality.
अनि अर्को पोइन्ट छ 3.18, अनि दाउदसँग चाहिँ भनेदेखि त्यो एउटा होइन सम्पन्न गर्ने विचार भएको व्यक्तिको रूपमा हामी त्यहाँ देख्दछौँ।
David didn't give Goliath one punch and then knock him out unconscious, and then Goliath will get up later and fight again.
दाउदले चाहिँ भनेदेखि गोलायतलाई चाहिँ भनेदेखि एक पन्च हानेर होइन, अनि त्यसलाई चाहिँ भनेदेखि बेहोस बनाइदिएको हुन्छ, अनि दाउद अनि फेरि फेरि उठ्नेछ अनि लड्नेछ भनेर त्यो प्रकारको एउटा होइन रिङमा जुन प्रकारको लडाइँ हुन्छ त्यो प्रकारको कुरोहरू गरेको हामी यहाँ पाउँदैनौँ।
When David got onto the battlefield, he didn't have a sword in his hand. He didn't have the word in his hand. It was already written on his heart and on his mind.
अनि यहाँ हामी दाउद चाहिँ भनेदेखि त्यो युद्धभूमिमा गएको कुराहरू हामी त्यहाँ देख्दछौँ होइन। त्यो जब त्यो युद्धभूमिमा जाँदछौँ त्यहाँ चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि तरवारहरू, युद्ध गर्न लाग्ने चाहिने सरसामग्रीहरू चाहिँ उसले लिएर गएको छैन। अनि उहाँले उसको हातमा पनि भनौँ न परमेश्वरको वचनहरू लिएर गएको छैन, तर हामीलाई थाहा हुनुपर्छ उसको हृदयमा अलरेडी नै, उसको विचारहरूमा अलरेडी नै चाहिँ परमेश्वरको कुराहरू चाहिँ भनेदेखि लेखिएको थियो।
David doesn't just defeat Goliath. He cuts off his head and then he's carrying the head around with him. He even takes it back to Saul.
दाउदले गोलियतलाई खालि यत्तिकै मारेको र उसलाई हराएर छोडेरको मात्र छैन, उसले चाहिँ उसको टाउको काटेको छ र उसले टाउको लिएर चाहिँ भनेदेखि साउल राजा कहाँसम्म पुर्याएको छ।
The finishing mentality to come to the finish, to the end, is where the Lord Jesus Christ is head over his church.
अब यो एकदमै त्यो होइन समाप्त गर्ने एउटा मानसिकता गर्ने कुराले चाहिँ भनेदेखि जब त्यो एउटा समाप्त गर्ने ठाउँमा आउँदछ अनि त्यहाँ चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट हाम्रो प्रभु चाहिँ भनेदेखि चाहिँ मण्डलीको चाहिँ उहाँ चाहिँ एउटा शिर हुनुहुन्छ।
And you need to use the sword to remove the mind of the flesh. Decapitation is what David did in order for the Lord to become head.
अनि तपाईँ र मैले चाहिँ भनेदेखि अब त्यो तरवार लिऊँ अनि ताकि हाम्रो होइन यो हाम्रो शारीरिक मानसिकता भएको एउटा सोच र विचारलाई चाहिँ भनेदेखि अब तपाईँ र मैले त्यो कुरालाई चाहिँ भनेदेखि हटाउँ। अनि दाउदले चाहिँ अनि जुन प्रकारले चाहिँ भनेदेखि एउटा परमेश्वरको व्यवस्थामा रहेर ठिक तरिकाले चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि एउटा हेडसिपलाई, टाउकोलाई चाहिँ उनले स्थापित गरेको कुराहरू छ होइन। उसले जसरी काटिदिएको छ, अब शारीरिक रूपको टाउको काटेर वास्तवमा चाहिँ त्यो टाउको चाहिँ गोलियतको टाउको होइन, होइन हाम्रो शरीरको पलिस्तीको टाउको, शरीरको टाउको होइन, तर आत्मिक टाउको हुनुपर्छ भन्ने कुरोहरू दाउदले जुन कुरोहरू देखाएको छ त्यो कुरोहरू हाम्रो गर्नलाई आवश्यक छ।
So we can be having program-centered ministry.
अब जब तपाईँ र मैले चाहिँ भनेदेखि एउटा कार्यक्रम केन्द्रित हाम्रो सेवकाईहरू हामीले गर्दछौँ भनेदेखि
And Goliath can be in the house, he can be in Judah.
अनि त्यो ठाउँमा चाहिँ भनेदेखि गोलायत हुन सक्दछ अनि ऊ चाहिँ भनेदेखि एउटा यहुदाको एउटा ठाउँ उसले लिन सक्दछ।
And if Saul is in charge, Saul will leave Goliath and the people will leave Goliath alone.
अनि के अरे साउल चाहिँ भनेदेखि त्यहाँको इन्चार्ज हुँदछ, अब त्यहाँको त्यो हुँदछ, उसले चाहिँ भनेदेखि गोलायतलाई छोडिदिन्छ अनि मानिसहरूले पनि उसलाई के गर्छ, गोलायतलाई पनि छोडिदिन्छ।
And if David is in charge, David will not leave Goliath to continue to bring fear. He will remove his head and he will bring deliverance for the body.
Daud यदि त्यस ठाउँको चाहिँ भनेदेखि इन्चार्ज भयो भनेदेखि चाहिँ उसले चाहिँ गोलियतलाई छोड्दैन थियो, जसले चाहिँ भनेदेखि होइन डरको कुराहरू लिएर आइरहेको हुँदछ। अनि उसले चाहिँ उसको टाउकोलाई छिनाइदिन्छ, काटिदिन्छ, हटाइदिन्छ।
अनि भनेदेखि उसले एक प्रकारको त्यो शरीरमा चाहिँ भनेदेखि एउटा छुटकाराको कुराहरू चाहिँ लिएर आउँदछ।
So John chapter 4, verse 34, Jesus says, "My food is to do the will of him who sent me and to finish his work."
अनि यूहन्ना 4:34ले भन्दछ, येशूले भन्नुहुन्छ, अनि मेरो काम चाहिँ भनेदेखि के हो? जसले मलाई पठाउनु भएको हुने भन्नुभएको, जसले मलाई पठाउनु भएको छ, त्यो पठाउनेको काम चाहिँ मैले पुरा गर्नु हो, समाप्त गर्नु हो।
What is the will of the Father? How do we finish the work? If we don't know what the end looks like, how can we work and move towards it?
अब परमेश्वरको इच्छा चाहिँ के हो त, होइन? अब त्यो कुरालाई चाहिँ हामीले काम गरेर चाहिँ कसरी त्यसलाई अब समाप्त गर्न सक्दछौँ, होइन? तर तपाईँ र मैले चाहिँ भनेदेखि हाम्रो आउने दिनहरू चाहिँ कसरी कस्तो हुँदैछ, के हुँदैछ, होइन भनेर तपाईँ मैले थाहा गर्न सक्दैनौँ भनेदेखि हामी अगाडि गएर त्यो कुराहरूलाई चाहिँ काम गर्न सक्दैनौँ।
The goal of ministry is not to be busy and to keep everybody engaged.
होइन, सेवकाईको उद्देश्य भनेको चाहिँ मानिसहरू सबैलाई एकदमै बिजी बनाउनुको होइन, मानिसहरूलाई चाहिँ भनेदेखि ठिक ठिक ठाउँमा लगाएर, होइन, एउटा उत्तरदायित्व दिएर, जिम्मेवारी दिएर एङ्गेज गर्ने काम मात्र होइन।
The goal is to do the will of the Father in heaven.
तर हाम्रो उद्देश्य चाहिँ त्यो हो कि तपाईँ र मैले चाहिँ भनेदेखि स्वर्गमा रहेको पिताको इच्छा पुरा गर्नु हो।
And every house is unique, every family is unique, and that's why we cannot copy another church.
हाम्रो हरेक घर, हाम्रो हरेक परिवार चाहिँ भनेदेखि उहाँको नजरमा चाहिँ भनेदेखि पृथक छ, एउटा एकदमै युनिकनेस छ, होइन? अनि त्यही भएर चाहिँ भनेदेखि हामी कहिले पनि एउटा मण्डलीले अर्को मण्डलीको कुराहरू कपी गर्न सक्दैनौँ।
Hallelujah.
Yes.
And the last point, 3.19, is that David couldn't be recognized.
अनि अन्तिम पद चाहिँ 3.9 19 छ, त्यहाँ चाहिँ भनेदेखि दाउद चाहिँ भनेदेखि एउटा नचिन्ने खालको रूपमा त्यहाँ हामी देख्दछौँ।
David was already playing the harp for Saul at this point.
अब यो ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि अब साउलको निम्ति चाहिँ भनेदेखि पहिले नै त्यो वीणा बजाएको कुराहरू हामी त्यहाँ देख्दछौँ।
But when he was functioning under such a powerful sent dimension, anointing and grace,
अब जब उहाँले चाहिँ भनेदेखि, होइन, एकदमै त्यो शक्तिशाली रूपमा चाहिँ भनेदेखि अब त्यो पठाइएको र अनि त्यो एउटा अभिषिक्त गरेको अनुग्रहको कुरामा रहेर जो त उहाँले काम गरिरहेको हामी त्यहाँ जब काम गर्नुहुन्छ,
the house of Saul could not recognize the Son of God doing the will of the Father.
साउलको घरले चाहिँ भनेदेखि अब त्यहाँ यो कुराहरू चिन्न सक्दैन कि परमेश्वरको छोराले चाहिँ भनेदेखि चाहिँ परमेश्वरको इच्छाका कुराहरू गरिरहेको कुराहरू उनीहरूले थाहा गर्न सक्दैन।
Just like the Pharisees and scribes could be standing face to face with Jesus, but they cannot recognize the Son of God.
अनि त्यसरी नै, होइन, के अरे शास्त्रीहरू र सदुकीहरू, अनि उनीहरू चाहिँ येशू ख्रीष्टको अगाडि आम्ने सामने खडा भएको छ, तर पनि उनीहरूले परमेश्वरको पुत्रलाई चाहिँ भनेदेखि चिन्न सकेको छैन।
David was functioning in a different dimension, in a higher dimension.
दाउदले जस प्रकारले यहाँ कामहरू गरिरहेको छ, यो अचम्म प्रकारको एकदमै नौलो आयाममा, नौलो आयतमा, होइन, एकदमै माथिल्लो स्तरको कुराहरूबाट चाहिँ भनेदेखि काम गरिरहेको छ।
He was walking in the name and identity of God the Father and not in his own name, David the son of Jesse.
अनि जस प्रकारले हामी यहाँ देख्दछौँ दाउदले गरेको कामहरू, उसले जेको पनि काम गरेको छ, उसले गर्ने कामहरू जुन प्रकारले उसको हिँडाइहरू छ, त्यहाँ चाहिँ भनेदेखि एउटा परिचय दिएको छ हो। ऊ चाहिँ भनेदेखि, होइन, त्यो स्वर्गीय पिताको रूपमा चाहिँ भनेदेखि पिताले गरे, पिताको नाममा गरेको कुराहरू चाहिँ भनेदेखि उसको एउटा परिचय हो। ऊ चाहिँ भनेदेखि उसको आफ्नो नाममा होइन, ऊ आफ्नो पिताको नाम, यिशैको नामबाट चाहिँ होइन, तर परमेश्वरको नामबाट चाहिँ भनेदेखि उसलाई चाहिँ चिनिएको कुराहरू हामी यहाँ देख्दछौँ।
David takes the head of Goliath out using the sword that belonged to Goliath.
दाउदले चाहिँ भनेदेखि, के अरे, दाउदले चाहिँ भनेदेखि गोलायतको चाहिँ भनेदेखि टाउको काट्दछ, लिएर जाँदछ। अनि त्यो टाउको चाहिँ भनेदेखि जुन चाहिँ तरवार चाहिँ भनेदेखि साउलले प्रयोग गरेको थियो, त्यही तरवार चाहिँ दाउदले प्रयोग गरेको छ त्यहाँ टाउको काट्नलाई।
So he uses Goliath's weapon that was meant to destroy David, he uses it against Goliath.
अनि जुन चाहिँ गोलियतको त्यो हतियार चाहिँ भनेदेखि उसले प्रयोग गरेको थियो, त्यो वास्तवमा चाहिँ भनेदेखि दाउदलाई चाहिँ भनेदेखि अब होइन, उसले लिएर आएको हतियार त दाउदलाई मार्ने भनेर लिएर आएको, खतम गर्छु भनेर लिएर आएको हतियार, तर त्यही हतियार चाहिँ भनेदेखि उसले उसकै लागि नै चाहिँ प्रयोग गरिदियो, उसैको विरुद्धमा प्रयोग गरिदियो।
In the same way, Satan thought he would destroy Jesus by killing him, by preparing a cross for him.
त्यसरी नै शैतानले चाहिँ भनेदेखि होइन, येशू ख्रीष्टलाई चाहिँ भनेदेखि एउटा भनौँ न हराउने उसले योजना बनाइरहेको हुँदछ। उहाँलाई मार्नको लागि उसले चाहिँ भनेदेखि येशू ख्रीष्टलाई झुन्डाउनको लागि क्रुसहरू तयारी गरेको कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ।
He didn't realize that as Jesus was laying down his life, he'd be able to take it up again.
अनि उसले चाहिँ त्यो कुराहरूलाई महसुसै गरेको छैन। जब येशूले चाहिँ भनेदेखि आफ्नो जीवन चाहिँ भनेदेखि अब त्यहाँ अब समर्पण गरेको छ होइन, जहाँ चाहिँ भनेदेखि फेरि पनि ऊ चाहिँ भनेदेखि त्यो ठाउँबाट उठेर आउनेछ र त्यो एउटा योग्य उठ्नेको लागि योग्य हुनेछ भन्ने कुरो उसले थाहै गरेको छैन।
So whatever you are facing, whatever your challenge, you can overcome by allowing the Lord to turn it around for good.
तपाईँ र मेरो जीवनमा जे पनि कुराहरू चुनौती कुराहरू आइरहेको छ भनेदेखि होइन, ती कुराहरूबाट तपाईँ र म चाहिँ भनेदेखि होइन, तर्किने कुरोहरू होइन, तपाईँ र म हिँड्ने कुरोहरू होइन, तर परमेश्वरले चाहिँ भनेदेखि त्यो कुराहरूलाई चाहिँ भनेदेखि अब त्यसलाई टर्न गर्ने कुराहरू, त्यो कुराहरूमा लागि चाहिँ हुन सकेको होस्।
Amen. The Lord bless you all. This was a wonderful lesson.
अनि यहाँहरू सबैजनालाई परमेश्वरको आशिष रहेको होस्। यो एकदमै असल एउटा हाम्रो पाठ रहेको थियो।
And I pray that you will go back and study and listen to all the things that were said.
अनि मेरो प्रार्थना रहेको छ, तपाईँहरू अब आफ्नो अध्ययनको क्रममा, सिलसिलामा तपाईँहरू जानुहुन्छ, यी सबै कुराहरूलाई हेर्नुहुन्छ, जुन चाहिँ कुराहरू आज भनिएको छ, बोलिएको छ, ती कुराहरूमाथि तपाईँले नजर राखेर तपाईँले अध्ययन गर्नुहुन्छ भन्ने म विश्वास पनि गर्दछु।
The next lesson is Set Man Principles.
अर्को लेसन चाहिँ भनेदेखि हामीसँग यो सेट म्यान प्रिन्सिपल रहनेछ।
And if we can all share the notes and everybody can read ahead, it will be very good for us.
अनि हामीले चाहिँ भनेदेखि समयमै त्यो नोट्सहरू चाहिँ सबैलाई चाहिँ भनेदेखि पढ्न दियो भनेदेखि चाहिँ होइन, अब हाम्रो लेसन सुरु हुनुभन्दा अगाडि नै उहाँहरूले पढ्नुभयो भनेदेखि चाहिँ अनि यो चाहिँ एकदमै असल कुरो पनि हुनेछ हाम्रो अध्ययनको सिलसिलामा।
As we have finished this lesson, can we pray together today?
जसै हामीले आजको यो दिन यो सेसनलाई हामीले सिद्ध्याएको छौँ, यो पाठलाई हामी साथसाथै रहेर हामी प्रार्थना नै गरौँ होला।
Father, teach us how to make you the center of our lives.
प्रभु, हामीलाई सिकाउनुहोस् कसरी चाहिँ तपाईँलाई चाहिँ भनेदेखि हाम्रो जीवनको केन्द्रको रूपमा हामीले स्थापित गर्न सकौँ भनेर।
The center of our families, our homes.
अनि हाम्रो परिवारको, हाम्रो घरको तपाईँ चाहिँ भनेदेखि त्यो केन्द्रबिन्दु हुनुहोस्।
And the center of the church.
अनि हाम्रो मण्डलीको तपाईँ मुख्य अङ्ग हुनुहोस्।
We are reading about how a youth is able to defeat a giant that the entire army was fearful of.
जसै हामीले आजको पाठमा यी कुराहरू हामीले हेर्दै थियौँ, एउटा युवाले चाहिँ भनेदेखि एउटा एकदमै डरलाग्दो त्यो शक्तिशाली व्यक्तिलाई चाहिँ जसरी उसले होइन विजय प्राप्त गरेको थियो, जहाँ चाहिँ भनेदेखि थुप्रै सम्पूर्ण इजरायलीका सैनिकहरू चाहिँ भनेदेखि डराएर बसिरहेको अवस्थामा थिए।
Because he had eyes to see and he was able to function in the name of the Lord.
अनि उहाँसँग चाहिँ भनेदेखि त्यो प्रकारको आँखा थियो, जुन प्रकारको कुराहरू चाहिँ भनेदेखि उहाँले देख्न सक्दथ्यो। अनि उहाँले चाहिँ भनेदेखि परमेश्वरको नाउँमा चाहिँ भनेदेखि यी कुराहरू गर्नको लागि चाहिँ एउटा सक्षम थियो, योग्यको थियो।
So help us today to discern all the attacks and how we must respond in the name of the Lord.
अनि हामीलाई सहायता गर्नुहोस् कि प्रभु, कि हामीलाई माथि आउने आक्रमणहरूलाई तपाईँ र हामीले चिन्न गर्न सकौँ र थाहा गर्न सकौँ र त्यसको विरुद्धमा चाहिँ भनेदेखि परमेश्वरको नाउँमा खडा भएर त्यो कुराहरूमाथि हामी कसरी प्रतिकारमा उत्रन सकौँ भनेर।
May the house of David grow stronger and stronger. May the house of Saul grow weaker and weaker.
अनि जसरी दाउदको घर चाहिँ भनेदेखि बलियो भएर, बलियो भएर, बलियो भएर गएको होस् र साउलको घर चाहिँ भनेदेखि एकदमै कमजोर भएर, कमजोर भएर गएको होस्।
And as David defeated every one of the enemies of Israel and brought oneness in the nation, may we do the same even in our nation.
जसरी दाउदले चाहिँ भनेदेखि इजरायलको सम्पूर्ण शत्रुहरूलाई चाहिँ भनेदेखि हराएका थिए भनेदेखि, अनि जसले चाहिँ उहाँ सम्पूर्ण शत्रुहरूलाई हराइसकेपछि भनेदेखि सम्पूर्ण टुक्रिएको राज्यलाई चाहिँ भनेदेखि एउटा एउटा सिङ्गो राष्ट्रको रूपमा उसले जब स्थापित गर्नुभएको थियो, त्यही कुरोहरू पनि हामीले हाम्रो देशमा, हाम्रो ठाउँमा हामीले गर्न सक्ने भएका हौँ।
In the name of Jesus we pray.
येशू प्रभुको नाउँमा म यो कुराहरू प्रार्थना गर्दछु।
Amen. Amen.
Amen. Amen.